नेकपा एकीकृत समाजवादीको नयाँ नेतृत्वमा महासचिव घनश्याम भुसाललाई अगाडि बढाउन पूर्व प्रधानमन्त्री झलनाथ खनाल सहमत हुनुभएको छ। यसअघि पार्टी अध्यक्षको उम्मेद्वार बन्ने सार्वजनिक दावी गर्दै आउनुभएका खनालले बुधबार आफ्नै निवास डल्लो पुग्नुभएका भुसाललाई पार्टी अध्यक्ष बन्न साथ दिने वचन दिएको बताइएको छ। एकीकृत समाजवादीको नयाँ नेतृत्वमा अब घनश्याम भुसाल अगाडि बढ्ने र झलनाथ खनालले समर्थन गर्नु हुनु भएको हो। सहमति अनुसार आगामी 16 असारदेखि काठमाडौँमा सुरु हुने दशौं राष्ट्रिय महाधिवेशनमा भुसाल पार्टी अध्यक्षको उम्मेद्वार हुनुहुनेछ। दुवै अध्यक्षको दावी गरिरहँदा केही अप्ठ्यारो परिस्थिति बनेको बेला अन्ततः झलनाथ खनालको उत्तराधिकारीका रूपमा घनश्याम भुसाल अगाडि बढ्ने सहमति भएको हो। भुसालले अब माधव नेपालसँग पनि कुरा गर्ने र सकेसम्म सर्वसहमत अध्यक्ष चयन गर्ने प्रयास हुने बताइएको छ। अध्यक्ष माधव कुमार नेपालले भने फेरि पनि नेतृत्वमा निरन्तर रहन सर्वसहमति नभएर चुनाव लड्ने तयारीमा हुनुहुन्छ। नयाँ नेतृत्व चयन गर्ने गरी सुरु हुने महाधिवेशनमा 1800 प्रतिनिधि सहभागी हुँदैछन्।